शान्ति। आज मिति 2083 श्रावण महिनाको 12 गते मंगलबार, तदनुसार 28/7/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिम्रो बिग्रिएको तकदिरलाई सुधार्ने अर्थात् तकदिर बनाउने एक बाबा हुनुहुन्छ, जसले तिमीलाई ज्ञान दिएर तकदिरवान बनाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ, तिम्रो बिग्रिएको तकदिरलाई सुधार्नु अर्थात् तकदिर बनाउन शिव बाबा आफै यस धरतीमा आउनुभएको छ र शिव बाबाले आफूसँग भएको ज्ञान हामी बच्चाहरूलाई दिएर हाम्रो भाग्य बनाउँदै हुनुहुन्छ। प्रश्नमा, तिमी बच्चाहरूको यो रुहानी भट्टीको एउटा कायदा कुन हो? उत्तरमा छ, रुहानी भट्टी अर्थात् यादको यात्रामा बस्नेहरूले कहिले पनि यता उताको विचार चलाउनु हुँदैन। एक बाबालाई याद गर्नु छ। बुद्धि यता उता भड्कियो भने उँघिरहनेछौ, हाई गर्नेछौ, यसले वायुमण्डल बिगार्छ, आफ्नै नोक्सान पार्छौ। शिव बाबा भन्नुहुन्छ, यो रुहानी भट्टी अर्थात् यादको यात्रामा बस्ने बच्चाहरूको कायदा छ, यताउताका व्यर्थ विचारहरू मनमा चलाउनु हुँदैन। एक शिव बाबाको यादमा बस्नुपर्छ। आत्मा आफ्नो स्वमानमा अडिनुपर्छ। यदि बुद्धि यताउता भड्कियो भने तिमीले हाई गर्नेछौ, निदाइरहनेछौ, जसले गर्दा तिमीलाई नै नोक्सान हुनेछ, वायुमण्डलमा दूषित प्रकम्पन फैलनेछ, यसले तिमीलाई नै घाटा पार्नेछ। गीतमा छ, दिल का सहारा टुट न जाए। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतका दुई शब्द सुन्यौ। बच्चाहरूलाई सावधानी मिल्छ। यति बेला तिमी ब्राह्मणहरू बाहेक जति पनि आत्माहरू छन् ती सबैको तकदिर बिग्रिएको छ। अहिले तिम्रो बिग्रिएको तकदिर सुध्रिएको छ। शिव बाबा भन्नुहुन्छ, संसार कलियुग छ, पाँच विकारको साम्राज्य छ, जसकारण मानवहरू दुखी छन्, अशान्त छन्, चिन्तित छन्, रोगी शोकी छन् र सबैको भाग्य यति बेला बिग्रिएको छ। सबै मानिसहरू जीवनमा असन्तुष्ट छन्। तर बाबा भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चा, ज्ञानी योगी बच्चाहरू शान्त रहनेको, सुखी रहनेको र आन्तरिक आनन्दको शक्तिको अनुभव गर्नेको जो राजयोगको यात्रा गर्दछौ, जसकारण तिम्रो भाग्य सुध्रिरहेको छ। बाबुलाई भनिन्छ नै तकदिर बनाउने। तिमीलाई थाहा छ शिव बाबा कति मिठा हुनुहुन्छ। बाबा शब्द बडो मिठो छ। बाबाबाट सबै आत्माहरूले वर्षा पाउँछन्। लौकिक पिताबाट बच्चाहरूले वर्षा पाउँछन्, बच्चीले पाउँदैनन्। यहाँ बच्चा वा बच्ची सबै वर्षाका हकदार हुन्छन्। बाबाले पढाउनुहुन्छ आत्माहरूलाई अर्थात् आफ्ना बच्चाहरूलाई। आत्माले सम्झिन्छ हामी सबै दाजुभाइ हौँ। आत्मिक रूपमा हामी सबै परमात्माका सन्तान हौँ। आपसमा हामी दाजुभाइ हौँ। अवश्य भाइचारा भनिन्छ नि। विश्व बन्धुत्वको भाव आत्मिक भावमा जन्म हुन्छ। जब हामीले आफूलाई पनि आत्मा, दोस्रो व्यक्तिलाई पनि आत्मा, संसारमा रहेका सबै मानवहरूलाई आत्मिक दृष्टिले, आत्मिक भावनाले हेर्न सुरु गर्छौँ, तब विश्व बन्धुत्वको भाव हाम्रो हृदयमा जागृत हुन्छ। एक भगवानका बच्चा हौँ, फेरि यति धेरै लडाइँ झगडा गर्ने किन? सबै आपसमा लडिरहन्छन्। अनेक धर्म अनेक मत छन् र मुख्य कुरा त रावण राज्यमा लडाइँ नै चल्छ, किनकि विकारहरू प्रवेश भएका छन्। काम विकारमा पनि कति लडाइँ झगडा हुन्छ। यसरी धेरै राजाहरूले लडाइँ गरेका छन्। कामको लागि धेरै लड्छन्, कति खुसी हुन्छन्। कोहीसँग दिल बस्यो भने ज्यान पनि मार्छन्। काम महाशत्रु हो। क्रोध हुनेलाई त क्रोधी नै भनिन्छ। काम विकारको लागि आज सारा संसार आफ्नो ज्यान दिन पनि पछि पर्दैनन् र विकार जोसँग मोह छ, विकारी नाता छ, त्यो व्यक्ति भेटियो भने खुसी पनि हुन्छन् र एक आपसमा विचार मिलेन भने मर्न पनि तयार हुन्छन्। बाबा भन्नुहुन्छ कोहीसँग दिल बस्यो भने ज्यान पनि मार्छन्। काम महाशत्रु हो। क्रोध हुनेलाई त क्रोधी नै भनिन्छ, लोभ हुनेलाई लोभी भनिन्छ। तर जो कामी छन् उनीहरूका धेरै नाम राखिएका छन्। त्यसैले भनिन्छ अमृत छोडेर विष किन खाने? काम विकारले मानव आत्मालाई एकदम कमजोर बनाइदिन्छ, उसको बुद्धि मलिन बनाइदिन्छ, जसले गर्दा धेरै दुःख पाउँदछ। फेरि पनि मनुष्यहरू त्यही विकारको पछि भागिरहन्छन्। शिवबाबा भन्नुहुन्छ, हे आत्मा, तिमी अमृत छोडेर विष किन खाँदैछौ? शास्त्रहरूमा अमृत नाम लेखिदिएका छन्, देखाउँछन्। सागर मन्थन गर्दा अमृत निस्कियो, कलश लक्ष्मीलाई दिए। कति कथाहरू छन्। यसमा पनि सबैभन्दा ठुलो कुरा हो सर्वव्यापीको। गीताको भगवान को हुनुहुन्छ, पतित पावन को हुनुहुन्छ? प्रदर्शनीमा मुख्य यिनै चित्रहरूमा सम्झाइन्छ। पतित पावन ज्ञानको सागर र उहाँबाट निस्केका ज्ञान गङ्गाहरू वा पानीको नदी वा सागर। कति राम्रा राम्रा कुराहरू सम्झाइन्छ। बाबा बसेर सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीहरूलाई कसले पावन बनाउनु भयो? बिग्रिएको तकदिरलाई सुधार्ने को हुनुहुन्छ? बाबा हामीलाई रियलाइज गराउनुहुन्छ, हे मेरा मिठा प्यारा आत्मीय बच्चाहरू, तिमी आज कलियुगी दुःखमा थियौ, विकारहरूको अन्धकारमा थियौ। तिमीलाई सुधार्नको लागि, तिम्रो भाग्य जगाउनको लागि तिम्रो अगाडि को आउनुभएको छ, यसलाई केही महसुस गर। उहाँ पतित पावन कहिले आउनुहुन्छ, यो खेल कसरी बनेको छ, यी सबै कुरा कसैलाई पनि थाहा छैन। बाबुलाई भनिन्छ नि ज्ञानको सागर, आनन्दका सागर, शान्तिको सागर। गायन गरिन्छ पनि बिग्रेकोलाई बनाउने एक, यो त बुझ्न सकिन्छ। अवश्य रावणले हाम्रो तकदिर बिगार्छ। यो खेल हो हार जितको। रावणलाई पनि तिमीले चिनेका छौ, जसलाई यहाँका मानिसहरूले वर्ष वर्ष जलाउँछन्। यो भारतवर्षको दुश्मन हो। भारत भूमिमा नै हरेक वर्ष जलाउँछन्। उनीहरूलाई सोध कहिलेदेखि जलाउँदै आएका छौ? अनि सबैले भन्दछन् यो त सृष्टिको सुरुदेखि नै अनादि चल्दै आएको छ। शास्त्रहरूमा जे पढे त्यसैलाई सत्य सत्य भन्दै आउँदछन्। मुख्य भुल हो ईश्वरलाई सर्वव्यापी भन्नु। बाबा भन्नुहुन्छ यो कसको भुल हो? यो ड्रामामा पहिले निश्चित छ। यो हार जितको खेल हो। मायाबाट हारे हार, मायाबाट जिते जित। शिवबाबा भन्नुहुन्छ सतयुग त्रेतायुगमा तिम्रो जितको अवस्था थियो। द्वापर कलियुगमा तिमी पाँच विकारबाट हार खान्छौ, त्यही विकारको वशीभूत भएर कर्म गर्दछौ। त्यसैले भनाइ छ मायादेखि हार्यो हार त जित्यो भने जित। मायाबाट कसरी हार खान्छन् यो पनि सम्झाइन्छ। पुरा आधा कल्प रावण राज्य चल्छ। बाबा भन्नुहुन्छ पुरा आधा समय 5000 वर्षको आधा समय 2500 वर्षसम्म पाँच विकारको साम्राज्य चल्दछ, रावण राज्य चल्दछ। एक सेकेन्डको पनि फरक हुन सक्दैन। राम राज्यको स्थापना र रावण राज्यको विनाश आफ्नो समयमा एकुरेट चल्दछन्। सतयुगमा त लङ्का हुँदैन, त्यो त बुद्ध धर्मको खण्ड हो। पढे लेखेकाको बुद्धिमा हुन्छ। लन्डन कता छ, अमेरिका कता छ। पढाइले बुद्धिको ताला खुल्छ, बुद्धिमा उज्यालो आउँदछ। यसलाई ज्ञानको तेस्रो नेत्र भनिन्छ। वृद्ध माताहरूले धेरै कुराहरू बुझ्न सक्दैनन्। उनीहरूले मुख्य एउटा कुरा धारण गर्नु छ, जुन कुरा नै अन्त्यमा काम आउँछ। बाबा भन्नुहुन्छ विश्वको जति पनि इतिहास छ, भौगोलिक अवस्था छ, त्यसलाई अध्ययन गर्ने व्यक्तिहरूले कुन देश कता साइडमा छ, पूर्व पश्चिम उत्तर दक्षिणमा कुन कुन राष्ट्रहरू पर्छन् भनेर बुझ्न सक्दछन्।
पढाइले अध्ययनले बुद्धि खुल्छ, तर बाबा भन्नुहुन्छ वृद्ध माताहरूले यो पृथ्वीको विषयमा या यो संसारको विषयमा सबै कुरा नजाने पनि एउटै कुरालाई विशेष धारण गर जुन तिम्रो अन्त समयमा काम आउँछ। मानिसहरूले शास्त्र त धेरै पढ्छन्, अन्त्यमा फेरि पनि एक शब्द भनिदिन्छन्, राम राम भन। हैन, जीवनभर मानिसले धेरै अध्ययन गर्छन्, तर अन्तमा राम नाम सत्य हो भनेर उसको हैन त्यो देहलाई शमशानतर्फ लैजान्छन्। मर्ने समयमा भगवानको नाम लिय भनेर राम राम भन्न लगाउँदछन्। यस्तो भन्दैनन् शास्त्र सुनाऊ वेद सुनाऊ, अन्त्यमा भन्दछन् रामलाई याद गर। यो धेरै समय जुन चिन्तनमा रहन्छन् अन्त्यमा पनि त्यही याद आउँछ। अब विनाश त सबैको हुनु छ, तिमीलाई थाहा छ सबैले कसलाई याद गर्नेछन्। कसैले श्रीकृष्णलाई, कसैले आफ्ना गुरुलाई याद गर्नेछन्, कसैले आफ्ना देहका सम्बन्धीहरूलाई याद गर्नेछन्। देहलाई याद गरेनौ भने खेल खतम, देहलाई याद गरेछौ भने खेल खतम। यहाँ तिमीलाई एउटै कुरा सम्झाइन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख, चार्ट राख, मैले कति समय याद गर्छु। शिवबाबा भन्नुहुन्छ अन्तमति स्वगति, तिमीले शरीर छोड्ने समयमा यदि शरीर सम्बन्ध संसार गुरु गोसाई इष्टमित्रलाई सम्झ्यौ भने तिमी फेल हुन्छौ। यदि शरीर छुट्ने समयमा त्यो बेहोसी अवस्थामा पनि एक शिवबाबाको यादमा नै तिम्रो आत्माले शरीर छोड्यौ भने तिमी पास हुनेछौ। यस्तो पास हुनको लागि आजैदेखि तिमीले आफ्नो दिनचर्यालाई ध्यान राख। सारा दिनमा मैले शिवबाबालाई कति सम्झिन्छु यसको चार्ट राख। जति याद गर्छौ त्यति पावन बन्दै जानेछौ। यस्तो होइन गङ्गा स्नान गरेपछि पावन बन्छौ, आत्माको कुरा हो नि। आत्मा नै पतित, आत्मा नै पावन बन्छ नि। बाबुले सम्झाउनु भएको छ आत्मा एउटा स्टार बिन्दु हो, आत्मा भृकुटीको बीचमा रहन्छ। भन्दछन् आत्मा स्टार अति सूक्ष्म छ। तिमी बच्चाहरूले नै यी कुराहरू बुझ्न सक्छौ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु। उनीहरूले फेरि कल्प शब्द छोडेर युग युग शब्द लेखिदिएका छन्, त्यसैले मानिसहरूले उल्टो बुझेका छन्। मैले भनेको छु कल्प कल्प सङ्गम युगमा आउँछु, घोर अन्धकार र दिव्य उज्यालोको सङ्गममा। शिवबाबा भन्नुहुन्छ कलियुगको अन्त सतयुगको आरम्भको बीच समय, जसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। यही छोटो समयमा म धरतीमा आएर तिमी आत्माहरूलाई ज्ञानको प्रकाश दिन्छु। बाँकी युग युगमा आउनुपर्ने त आवश्यकता नै छैन। सिँढी ओर्लने बित्तिकै आउँछु। पुरा 84 जन्मको सिँढी ओर्लन्छौ अनि बाबा आउनुहुन्छ। यो ज्ञान सारा दुनियाँको लागि हो। सन्यासीहरूले त भनिदिन्छन् यिनीहरूका चित्र सबै कल्पना हुन्, तर कल्पनाको त यसमा कुनै कुरा नै छैन। अब साधु सन्तहरूले बाबुले बनाउन लगाउनु भएका यी प्रदर्शनीका चित्रहरूलाई यी सबै कल्पना हुन् भनिदिन्छन्, तर शिवबाबा भन्नुहुन्छ कल्पनाको यहाँ कोही कुरा छैन। यो ज्ञान सबैलाई सम्झाइन्छ, नत्र मानिसहरूलाई कसरी थाहा हुन्छ। त्यसैले यी चित्रहरू बनाइएका हुन्। देश देशान्तरमा यी प्रदर्शनी धेरै भइरहनेछन्। बाबा भन्नुहुन्छ धेरै यहाँका बच्चाहरू नै हुन्छन्, हुन त सबै बच्चा हुन्। यो अनेक धर्महरूको वृक्ष हो। बाबा बसेर सम्झाउनुहुन्छ। यी सबै काम चितामा बसेर जलेर मरेका छन्। निराकार शिव परमात्मा भन्नुहुन्छ आजको यो कलियुगी संसारमा सबै सबै मानिसहरू काम विकारमा फसेर जलेका छन्। आत्मा मलिन भएको छ, शक्तिहरू मलिन भएका छन् र उनीहरू दुखी भएका छन्, अशान्त भएका छन्। सतयुगमा जो पहिला सुरुमा आउँछन् उनीहरू नै फेरि सबैभन्दा पहिला द्वापरदेखि काम अग्निमा जल्छन्, त्यसैले काला भएका छन्। शिवबाबा भन्नुहुन्छ सतयुगी देव आत्माहरू द्वापर युगमा आएपछि सबैभन्दा पहिला काम विकारमा उनीहरू नै जल्दछन् अनि काला हुन सुरु गर्छन्। अब सबैको सद्गति हुनु छ, त्यसको लागि तिमी निमित्त बन्छौ। तिमीहरूभन्दा पछाडि सबैको सद्गति हुनु छ। बाबाले कति सहज तरिकाले सम्झाउनुहुन्छ, भन्नुहुन्छ केवल म बाबालाई याद गर। आत्माको नै दुर्गति भएको छ। आत्मा पतित बनेपछि शरीर पनि त्यस्तै मिल्छ। आत्मालाई पावन बनाउने युक्ति बाबाले एकदमै सहज बताउनुहुन्छ। त्रिमूर्तिको चित्रमा ब्रह्माको चित्र देखेर मानिसहरूले हाहाकार मचाउँदै भन्दछन्, यिनलाई ब्रह्मा किन भन्छौ? ब्रह्मा त सूक्ष्म वतनवासी देवता हुन्, यहाँ कहाँबाट आए? यी दादा त प्रसिद्ध थिए, अखबारहरूमा सबैतिर छापिएको थियो। एउटा जौहरीले भन्दछन्, म श्रीकृष्ण हुँ, मलाई 16,108 रानीहरू चाहिन्छ। भगाए भन्ने ठुलो हङ्गामा मचिएको थियो। अब एक एकसँग कसले मेहनत गर्ने? यति धेरै मानिसहरू छन्। आबुमा पनि कोही आए भने उनीहरूलाई तुरुन्तै भन्दछन्, अरे ब्रह्माकुमारीहरू कहाँ जान्छौ, तिनीहरूले त जादु गरिदिन्छन्। बाबा यज्ञ स्थापनाका ती घटनाहरूलाई भन्दै हुनुहुन्छ, स्मृति दिलाउँदै हुनुहुन्छ। यिनी ब्रह्मालाई सबैले धेरै अप्ठ्यारो पारे। यिनी ब्रह्मालाई देखेपछि सबै भड्किन्थे। यी एउटा व्यापारी एक जौहरीले आफूलाई कृष्ण हुँ भन्दछन् भनेर धेरै बदनाम गर्दथे। बाबा भन्नुहुन्छ, सत्यतालाई उनीहरूले बुझेका हुँदैनन्। एक एक व्यक्तिलाई कहाँसम्म कसरी सम्झाउने? यदि कोही व्यक्ति ब्रह्माकुमारी दिदीबहिनी भएको ठाउँमा आउँदा, बाबाको पढाइ पढ्न यस विद्यालयमा आउँदा सबै सम्बन्धीहरूले भड्काउने गर्दथे। तिमी ब्रह्माकुमारी दिदीबहिनी भएको ठाउँमा जान्छौ, तिनीहरूले त जादु लगाउँछन् भन्ने गर्दथे। स्त्री पुरुषलाई भाइ बहिनी बनाइदिन्छन्, त्यहाँ त पति पत्नीलाई भाइ बहिनी बनाइदिन्छन्, त्यस्तो ठाउँमा जान हुँदैन भनेर आउनेलाई पनि धेरैले भड्काउँथे। त्यो आज पनि गर्ने गर्छन्। बाबा भन्नुहुन्छन्, आत्मिक नातालाई उनीहरूले बुझ्दैनन् त बाहिरी रूपबाट उनीहरूले नबुझेर धेरै भड्काउने काम गर्छन्। लम्बा चौडा कुरा बताएर दिमाग बिगारिदिन्छन्। बाबा भन्नुहुन्छ, तिमीले मलाई ज्ञान सागर, वर्ल्ड अलमाइटी अथोरिटी भन्छौ। वर्ल्ड अलमाइटी अर्थात् सर्वशक्तिमान, सबै वेद शास्त्रहरू आदिलाई जान्ने। हाम्रा शास्त्रहरू जति पनि छन्, वेद हैन शास्त्रहरू, ती सबैको सारांश हो भगवानलाई जान्नु। भगवानको खोजीमा बनाइएका ती पुस्तकहरू हुन्, शास्त्रहरू हुन्, धर्मग्रन्थहरू हुन्। ती सबै धर्मग्रन्थहरूको एउटै उद्देश्य हो, ईश्वरलाई जान्नु, ईश्वरलाई प्राप्त गर्नु, ईश्वरको सानिध्यतामा आफू रहन सक्नु। अवश्य बाबा भन्नुहुन्छ, मलाई तिमी आत्माले कसरी जान्न, बुझ्न र मेरो साथमा रहन सक्छौ, त्यसको लागि म आफै आएर तिमीलाई बाटो देखाउँदछु, राजयोगको शिक्षा दिन्छु, ज्ञान सम्झाउँदछु। ठुला विद्वानलाई पनि अथोरिटी भनिन्छ, किनकि उनीहरूले सबै वेद शास्त्रहरू आदि पढ्दछन् अनि बनारसमा गएर टाइटल लिएर आउँछन्। महामहो उपाध्याय श्री श्री 108 सरस्वती, यी सबै टाइटल त्यहाँ मिल्दछन्। जो धेरै होसियार हुन्छन् उनीहरूलाई ठुलो टाइटल मिल्छ। शास्त्रहरूमा जनकको लागि लेखिएको छ, उनले भने कसैले मलाई सच्चा ब्रह्मज्ञान सुनाओस्। अब ब्रह्मज्ञान त होइन, कुराहरू सबै यहाँका हुन्, कहानी ठुलो बनाइदिएका छन्। अब जनक राजाले भन्नुभयो, जसले मलाई ब्रह्मज्ञान सुनाएर मुक्ति, जीवन मुक्तिको बाटो देखाउनेछ, उसलाई मैले आफ्नो पुरा राज्य कारोबार सौंपनेछु भनेर त्यो सभाको बीचमा भन्नुभयो र विदेही बन्नेको शिक्षा प्राप्त गर्नेको इच्छा गर्नुभयो भनेर त्यहाँ लेखिएको छ। अब बाबा भन्नुहुन्छ, वास्तविकता एकातर्फ थियो, तर उनीहरूले धेरै लम्बा चौडा कहानीहरू बनाइदिए। शङ्कर पार्वतीको पनि कहानी लेखिएको छ, बसेर कति कहानीहरू बनाएका छन्। शङ्करले पार्वतीलाई कथा सुनाए, वास्तवमा हुनुहुन्थ्यो शिव, उनीहरूले फेरि शङ्कर पार्वतीको नाम राखिदिएका छन्। निराकार शिव हामी सबै आत्माहरूको ओरिजिनल र अविनाशी मालिक हुनुहुन्छ, अर्थात् पति हुनुहुन्छ, पति अर्थात् मालिक हुनुहुन्छ, संरक्षक हुनुहुन्छ। हामी आत्माहरू पनि पारवतनमा रहने ज्योति आत्मा हौँ र हामी पार्वतीहरूलाई, आत्मा रूपी पार्वतीहरूलाई यो विश्वको मालिक, ब्रह्माण्डको मालिक, सर्व आत्माहरूको पिता शिवले आत्माकै अमर कथा सुनाउनु भएको थियो। त्यहाँ फेरि शङ्कर पार्वती भनेर नाम राखिदिएका छन्। भागवत आदि यो सबै यसै समयको कुरा हो।
फेरि कहानीहरू बनाउँदछन्। उनलाई विचार आयो, गएर राजालाई यो ज्ञान दिउँ। बाबाले पनि सम्झाउनुहुन्छ, राजाहरूलाई गएर ज्ञान देऊ। तिमी नै सूर्यवंशी थियौ, फेरि चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी बन्यौ। तिम्रो राजधानी नै समाप्त भएको छ। अब फेरि सूर्यवंशी राजधानी लिनु छ भने पुरुषार्थ गर। राजयोग सिकाउने बाबा आउनुभएको छ, फेरि आएर बेहदको स्वराज्य ल्याऊ। राजाहरू कहाँ पनि धेरै चिठीहरू जान्छन्, फेरि उनीहरूले कहाँ ज्ञान पाउँछन् र? उनीहरूका प्राइभेट सेक्रेटरीले चिठीहरू हेर्छन्, कति चिठीहरू फ्याँकिदिन्छन्। कुनैमा यस्तो कुनै जरुरी कुरा रहेछ भने राजाहरूलाई देखाइदिन्छन्, भन्दछन् अष्टवक्राले जनकलाई सेकेन्डमा जीवन मुक्तिको साक्षात्कार गराए। यो पनि अहिलेको कुरा हो। अहिले बाबा बसेर कति राम्रोसँग तिमीलाई सम्झाउनुहुन्छ। अब शास्त्रमा त एक जनक राजाको कहानी छ, जसमा अष्टवक्राले सेकेन्डमा जीवन मुक्ति कसरी मिल्छ त, त्यो रहस्य सुनाउनु भयो भनेर त्यहाँ लेखिएको छ। तर शिवबाबा भन्नुहुन्छ, वास्तवमा यो सङ्गम युगको रहस्य हो। निराकार शिवबाबाले हामी आत्माहरूलाई जीवन मुक्तिको मार्ग देखाइरहनु भएको छ। जसले बुझ्दैनन् उनीहरूले यताउता हेरिरहन्छन्, तर यो सभामा जसले शिवबाबालाई चिन्दैन, आत्मा अनुभव गरेर आत्मिक स्मृतिमा बसेको हुँदैन, ऊ चञ्चल अवस्थामा हुन्छ, यताउता हेरिरहन्छ। बाबाले तुरुन्तै बुझ्नुहुन्छ, उनीहरूको बुद्धिमा केही बस्दैन। सबैले राम्रोसँग सुनेका छन् कि छैनन् भनेर बाबाले पनि चारैतिर हेर्नुहुन्छ। यिनीहरूको बुद्धि कहाँ भट्किरहन्छ, हाई गरिरहन्छन्। ज्ञान बुद्धिमा बसेन भने उँगिरहनेछन्, नोक्सान हुन्छ। कराँचीमा यी बच्चाहरूको भट्टी थियो, कोही उड्यो कोही उँग्यो भने फेरि तुरुन्तै बाहिर निकालिन्थ्यो। बाबाले जब यज्ञमा 14 वर्षको तपस्या गराउनुभयो दादीजीहरूलाई, त्यस समयमा जब राजयोगको अभ्यास गरिन्थ्यो, बाबाले सबै बच्चाहरूलाई विशेष निगरानी गर्नुहुन्थ्यो। कोही निधाएर बसिरहेको छ भने बाबाले तुरुन्तै बाहिर गएर तिमी फ्रेस भएर आऊ भनेर पठाउनुहुन्थ्यो। आफ्नो नातेदारहरू बस्थे, बाहिरको कोही आउँदैनथे। सुरुमा यिनीहरूको ठुलो पाठ चलेको छ, लामो इतिहास छ। सुरुमा त बच्चीहरू धेरै ध्यानमा जान्थे, अहिलेसम्म पनि भनिरहन्छन् यो जादु हो। परमपिता परमात्मालाई जादुगर भनिन्छ नि, हैन? वास्तवमा निराकार शिव बाबा जादुगर हुनुहुन्छ। उहाँले कलियुगी दुनियाँलाई सतयुग बनाउन, पतित अशुद्ध साधारण मानवलाई अति श्रेष्ठ पावन देवता बनाउन आउनुहुन्छ। वास्तवमा यो सबैभन्दा उच्च जादु हो नि। शिव बाबाले देख्नुहुन्छ यिनीहरूको धेरै प्रेम छ, त्यसैले देख्ने बित्तिकै तुरुन्तै ध्यानमा गइहाल्छन्। वैकुण्ठ त यहाँका मानिसहरूलाई धेरै प्यारो छ। कोही मरेछ भने पनि भन्दछन् वैकुण्ठवासी भयो, स्वर्गवासी भयो। अहिले यो त हो नै नर्क, सबै नर्कवासी हुन्। त्यसैले त भन्दछन् फलानु स्वर्गवासी भयो, तर स्वर्गमा त कोही जाँदै जाँदैनन्। अहिले केवल यो कुरा तिमीलाई थाहा भएको छ, हामी स्वर्गवासी थियौँ, फेरि 84 जन्म लिएर नर्कवासी बनेका छौँ। अब फेरि बाबाले हामीलाई स्वर्गवासी बनाइरहनु भएको छ। स्वर्गमा राजधानी हुन्छ, राजधानीमा धेरै पद हुन्छन्। पुरुषार्थ गरेर नरबाट नारायण बन्नु छ। तिमीलाई थाहा छ, यी मम्मा बाबा भविष्यमा लक्ष्मी नारायण बन्दछन्, अहिले पुरुषार्थ गरिरहेका छन्। त्यसैले भनिन्छ फलो मदर फादर। जसरी यिनीहरूले पुरुषार्थ गर्छन्, तिमीले पनि त्यसरी नै पुरुषार्थ गर। यिनीहरू पनि यादमा रहन्छन्, स्वदर्शन चक्रधारी भन्दछन्। तिमीले बाबालाई याद गर र वर्षालाई याद गर, त्रिकालदर्शी बन। शिव बाबा भन्नुहुन्छ जसरी बाबा मम्मा दादीजीहरू तपस्या गर्नुभयो, त्यस्तै तिमी सबै बच्चाहरूले पनि बाबालाई याद गर, स्वदर्शन चक्रधारी बन, त्रिकालदर्शी बन, बाबाको यादमा आफूलाई शुद्ध पवित्र बनाऊ। तिमीलाई यो सारा चक्रको ज्ञान छ, यसमा तत्पर हौ र अरूलाई सम्झाइराख। यही सेवामा नै लागिरह्यौ भने अरू कुनै धन्दा आदि याद आउने छैन। जति जति तिमी आन्तरिक मनदेखि बाबाको यादमा, बाबाको सेवामा तल्लीन हुनेछौ, त्यति त्यति यो कलियुगी संसारबाट तिमी अलग्गिनेछौ। तिम्रो मन बुद्धि भड्कने छैन र बाबाको यादमा तिमी आनन्दित हुनेछौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सतयुगमा उच्च पद पाउनको लागि मातपितालाई पुरा पुरा फलो गर्नु छ। उहाँहरूले जति नै पुरुषार्थ गर्नु छ, सेवामा तत्पर रहनु छ, एकाग्र भएर पढाइ पढ्नु छ। बाबा भन्नुहुन्छ एकचित्त भएर एकाग्र भएर आफूलाई आत्मिक अवस्थामा स्थित गरेर एक निराकार बाबाले दिएको ज्ञानलाई सुन्नु छ, बाबाको यादमा रहनु छ। दोस्रो पोइन्ट, यादको सच्चा चाट राख्नु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, देह वा देहधारीलाई याद गर्नु छैन। आजको वरदानमा आफ्नो सर्वोच्च स्थितिमा स्थित भएर हर सङ्कल्प बोली र कर्म गर्ने सम्पूर्ण निर्विकारी भव। विस्तारमा छ, सम्पूर्ण निर्विकारी अर्थात् अलिकति पनि कुनै पनि विकारतर्फ आकर्षण नजाओस्, कहिल्यै त्यो विकारको वशीभूत नहौ। सर्वोच्च स्थिति भएका आत्माहरूले कुनै पनि साधारण सङ्कल्प गर्न सक्दैनन्। त्यसैले कुनै पनि सङ्कल्प वा कर्म गर्दा चेक गर, जस्तो उच्च नाम त्यस्तै उच्च काम छ। यदि नाम उच्च काम नीच भयो भने नाम बदनाम गर्छौ। त्यसैले लक्ष्य अनुसार लक्षण धारण गर अनि भनिनेछ सम्पूर्ण निर्विकारी अर्थात् परम पवित्र आत्मा। स्लोगनमा छ, कर्म गर्दा गर्ने गराउनेवाला बाबाको स्मृति रह्यो भने सो पुरुषार्थ र योगको सन्तुलन राम्रो हुनेछ। अव्यक्त इसारामा ज्वालास्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। यस कलियुगी तमोप्रधान जीर्ण वृक्षको दुर्दशा देखेर ब्रह्मा बाबालाई सङ्कल्प आउँछ, अहिले नै बच्चाहरूको तपस्वी रूपद्वारा योग अग्निद्वारा यो पुरानो वृक्षलाई भस्म गरिदिउँ। तर यसको लागि सङ्गठित रूपमा सम्पूर्ण शक्तिबाट योग ज्वाला प्रज्वलित हुनुपर्छ। त्यसैले ब्रह्मा बाबाको यो सङ्कल्पलाई साकारमा ल्याऊ। मुख्य सारमा थियो, मिठे बच्चे, तिम्रो बिग्रिएको तकदिरलाई सुधार्ने अर्थात् तकदिर जगाउने एक बाबा हुनुहुन्छ, जसले तिमीलाई ज्ञान दिएर तकदिरवान बनाउनुहुन्छ। ज्ञान सागर परमात्माले हामीलाई आफूसँग भएको ज्ञान दिएर हाम्रो बिग्रिएको तकदिरलाई जगाउनको लागि आउनुभएको छ। आजको स्वमानमा छ, म सम्पूर्ण निर्विकारी आत्मा हुँ। अच्छा, ओम शान्ति।